माओवादीका पुष्पकमल दाहाल प्रचण्ड चाहिँ हामीले हेर्दा उनी रावणको अवतार हुन्। हामी भगवान श्री रामको शैलीमा ती रावणसँग रामले जति जुन स्तरको युद्ध गरेर उनका सेनाहरूलाई परास्त गरे, त्यो युद्धको कार्य हामी युद्ध त्यो स्तरमा गर्दैछौँ। त्यसको उदाहरण हुन् वर्षमान पुन, कृष्णबहादुर महरा, जुन रावणका सेनाहरू चाहिँ हामीले घाइते बनाउँदै गयौँ। वर्षमान पुन, यो जनार्दन शर्मा, यी जो कोही गलत कार्यमा लागे, कोही भ्रष्टाचारमा लागे, जसरी पनि उनीहरूको रावणको सेनाहरूलाई हामीले सिद्ध्याउनु थियो, घाइते बनाउनु थियो। यो अर्थमा हामी त्यहाँ युद्ध गऱ्यौँ। र यतापट्टि आएर एमाले केपी ओली भनेको चाहिँ द्वापरीको कृष्ण र अर्जुनले जुन स्तरमा कौरवसँग युद्ध गर्नुभएको थियो, केपी ओलीको लिडरसिप चाहिँ कौरव पक्षको हो। अहिले कौरव पक्षको लिडर चाहिँ केपी ओली हुन्। जसरी कौरव पक्षको सेनाहरूलाई दुर्योधन जस्तो सेना सिद्ध्याउँदै गयौँ, यसको उदाहरण हुन् केपी ओलीको 70 करोडको बास्तोला, गोकुल बास्तोला, महेश बस्नेत सिद्धिँदै गयो नि बजारमा, यिनका सेना सिद्ध्याएको हो यो। पानी ट्याङ्की, भ्रष्टाचारको पोको लुकाउने ठाउँ पानी ट्याङ्की, यी सबैको यो चाहिँ के गरिएको त भन्दाखेरि माओवादीको प्रचण्ड रावणको अवतारमा छन्, उनीसँग हामी त्रेतायुगको युद्ध गर्दैछौँ भने केपी ओली कौरव पक्षका हुन्। हेर्दाखेरि गीता पनि पढ्छन्, धर्मको कुरा पनि गर्छन्, तर वैदिक सनातनीहरूलाई सिद्ध्याउनलाई कुरु पक्षका, कौरव पक्षको लिडर हुन् केपी ओली। यिनले हामी वैदिक सनातनीहरू भएर वैदिक सनातनीहरूलाई नै सिद्ध्याउने अभियन्तामा उनी छन्। त्यसको विरुद्धमा हामी लड्दैछौँ। त्यसकारण अहिलेको 81 सालको मात्रै नभनेर 79, 80, 81, 82 जबसम्म हामीले यी धार्मिक युद्धमा यी दानव र दैत्यहरू र कौरव पक्षका यी व्यक्तिहरूलाई यो देशबाट हामी परास्त गर्न सक्दैनौँ, तबसम्म देश धार्मिक युद्ध र धार्मिक सङ्ग्राममा छ। जबसम्म यिनीहरू वैदिक सनातनीहरूलाई सिद्ध्याउँछन्, यसको उदाहरण हो हिजो अस्ति कहिले आन्दोलनमा एकजना भिक्षुमाथि प्रहरीले लात्ती मार्यो, यो अधर्मीको संज्ञा हो। सरकार अहिले अधर्मको बाटोमा छ। अब हामी धार्मिक युद्ध गर्दैछौँ, धार्मिक युद्धले भ्याएन भने हामी अधार्मिक युद्ध पनि हामी तयारीमा छौँ।
त्यो अधार्मिक युद्ध भन्नाले
अधार्मिक युद्ध भनेको चाहिँ धार्मिक युद्ध गर्दाखेरि हामीले यी कौरव र रावणको पक्षलाई परास्त गरेर हामीले सत्ता आफ्नो हातमा लिन्छौँ भने अधार्मिक युद्धमा चाहिँ यिनीहरूको कुल वंश नै सिद्ध्याइदिन्छौँ। यसमा दुई मात्रै छैन, यो हामी 80% पुगिसकेका छौँ। त्यसकारण 81 सालको फलादेश चाहिँ ज्योतिषी र माताहरूले या केही झाँक्रीहरूले भनेको जस्तो हुनेवाला छैन।
अब यसमा एक पक्ष चाहिँ राजा फर्काउने भनेर आन्दोलनमा होमिएको अवस्था छ।
म अब सुन्नुहोस्, तपाईँलाई मैले यहाँ यही पक्ष म लैजाँदैछु,
के हुन्छ 81 साल सरकार एकातर्फ जोखिममा छ, स्वयं सरकारमा सहभागी मन्त्रीहरूले भनिरहेका छन्।
ठिक ठाउँमा देशलाई र तपाईँलाई पुर्याउँदैछु म। यो धार्मिक युद्ध र सङ्ग्रामको दौडानमा यी कौरवका सेनाहरू घाइते भएको देख्नुभयो, कोही बलात्कारको केसमा, कोही आइमै पर स्त्रीमा लागेको केसमा, कोही सुन खाएको केसमा, कोही लाउडा खाएको केसमा, कोही बलुवाटार खाएको केसमा, कोही बाँसबारी सरकारी जमिन खाएको केसमा यी त फसे। यो हामीले युद्धद्वारा फसाइएको हो, फसाइदिएको हामीले। यो हामी यसको जिम्मा म लिन्छु। नेपालमा कसैले लिँदैन भने यी कौरव र रावणको पक्षका सेनालाई सिद्ध्याउने लिडर चाहिँ मै हो अहिले। यसमा कोही कसैले शङ्का आशंका नमान्दा हुन्छ। यदि कसैले त्यसको ट्राकल गर्न खोज्छ र सशस्त्र गर्न खोज्छ भने मसँग आउने, रत्नपारमा आउने या कुनै ठाउँमा आउने, अनि थाहा होला। अथवा आफ्नो ध्यान ज्योति छ भने हेर्ने, साक्षात्कार गर्ने शक्ति छ भने हेर्ने। र केही देशका जस्तो दुर्गा प्रसाई पाण्डव पक्षका योद्धा हुन्। तपाईँलाई र देशलाई यो जानकारी दिन्छु, केपी ओली, महेश बस्नेत यी कौरव पक्षका यी लडाकु हुन् भने पुष्पकमल दाहाल प्रचण्ड, कृष्णबहादुर महरा यी रावण र यिनका ती दैत्य र दानवहरूको फौज हुन् भने हामी पाण्डव पक्ष र भगवान श्रीराम पक्षका, अर्जुन कृष्णका पक्षका लडाकु हौँ भने दुर्गा प्रसाई पाण्डव पक्षको अहिले लडाइँ गर्दैछन्। बालेन्द्र शाह पाण्डव पक्षको लडाइँ गर्दैछन्, तर रवि लामिछाने कौरव पक्षको सहोदर दाजुभाइ हो। त्यसकारण त दानव कौरव र प्रचण्ड र केपी ओलीको मिलन छ, रविको मिलन छ त्यहाँनिर। र मैले बालेन शाहलाई के पनि भन्छु भने भावी आगामी दिनमा रासोपाको रवि लामिछाने र धरानको मेयर हर्क साम्पाङ भनेको कौरव पक्षका लडाकु हुन्। ती लडाकुहरूदेखि सतर्क रहनुहोला र बालेन शाहले आगामी दिनमा फ्युचर प्लानमा सिङ्गल केही गर्न चाहन्छन्। यसै गरी यिनको भविष्य एकदम उज्जवल छ, तर रवि या हर्कसँग मिलेमतो गरे भने यी पनि चिप्लिन्छन्। सतर्क।
पाँच पाण्डव को को हुन् त तपाईँको नजरमा?
पाँच पाण्डव भनेको पाँच पाण्डवको नेतृत्व म गर्दैछु भने राप्रपा, दुर्गा प्रसाई, बालेन्द्र शाह, श्री 5 ज्ञानेन्द्र, राष्ट्रवादी र भूमिवादी। अरू एमाले कौरव पक्षको हो, माओवादी रावण पक्षको हो।
काङ्ग्रेस
काङ्ग्रेसले धर्म छोडेको छैन, अधर्मी बात बोल्नु भएन। आर्जु र शेरबहादुर देउवाले बीपीवाद छोड्नाले, राष्ट्रियता छोड्नाले यी सिद्धेका हुन्। काङ्ग्रेस धर्ममा अझै पनि आस्थावान छ, हामीले हाम्रो आँखाले त्यो हेर्दैछ। र राप्रपा कमल थापा होइन, कमल थापाले गाई बेचे, अब उनी एउटा बाछी खोजेर त्यसलाई फेरि ब्याउनी बनाएर फेरि बेच्न खोज्दैछन्, यता हामी लाग्नु हुँदैन। राजेन्द्र लिङ्देनको राजेन्द्र लिङ्देनको राप्रपा, दुर्गा प्रसाई, बालेन्द्र शाह, यी हामी पाण्डव पक्षको लडाइँ गर्दैछौँ। अन्तिममा हामी यो जित्छौँ नै। 81 सालको फलादेश यही अर्थमा दौडिन्छ, देश यही अर्थमा दौडिन्छ। यिनलाई हामी पराजित गर्छौँ।
यो व्यवस्था उल्टिन्छ 81 सालमा।
यो व्यवस्था उल्ट्याइएन भने र यी कौरव र दानव पक्षलाई हामीले सिद्ध्याएनौँ भने यो देशको जनताको हित हुन सक्दैन, यो देशको आमूल परिवर्तन हुन सक्दैन। 21औँ शताब्दीको हामीले त्यो अनुभूति गर्न सक्दैनौँ र मेरो जन्मको अर्थै छैन। म यही जन्म यी नै कौरव र रावणको पक्षलाई सिद्ध्याउनलाई मेरो जन्म भएको, त्यसको लिडर म गर्दैछु। अहिले पक्ष र विपक्षको लडाइँ हुँदैछ, यसैको द्वन्द्वमा यी सिद्धिँदैछन्। नभए काङ्ग्रेससँग मिलेको प्रचण्डको गठबन्धन किन एमाले र केपी र रवि लामिछाने र प्रचण्डको मिलन भयो त भन्दा यी कौरव पक्षका र दानव पक्षको त मिल्छन् नै।
अब ठ्याक्कै 81 सालमा चाहिँ आन्दोलनहरू हुन्छन् ठुला ठुला।
81 साल यी कौरव पक्ष र दानव पक्षले चलाउन खोजेको जस्तो अब देश चल्दैन। यिनले जुन नीति लिन्छन् त्यो नीति हामी लिन्छौँ र हामी अब यताको गठबन्धन पनि काम नलाग्ने बनाउँछौँ नै। यसमा शङ्का पनि नगर्दा हुन्छ, दुई मत नगरे हुन्छ, सिमेन्टले प्लास्टर गरे पनि हुन्छ। यदि प्रचण्ड र केपी ओलीको त्यत्रो तागत छ भने सिमेन्टले प्लास्टर गरे हुन्छ, ढलान गरे हुन्छ, यो गठबन्धन तोडिदिइहाल्छु म। धेरै दिन लाग्दैन, धेरै महिना लाग्दैन। यो त मैले भनिगएँ नि, यिनीहरूसँग त्यत्रो तागत छ भने ढलान गरे हुन्छ, प्लास्टर गरे हुन्छ, के तागत छ लगाए हुन्छ, किनभने यी कौरव पक्षका हुन्। त्यसकारण देश धार्मिक युद्धमा छ। त्यो युद्धमा हामीले वैदिक सनातनीहरूको आवाज माथि ल्याइसकेका छौँ। ओमकार परिवारहरूलाई हामी एकताबद्ध गरिराखेका छौँ। यसमा कसैले शङ्का गर्छ भने त्यो व्यक्ति सुटुक्क मसँग आएर एकछिन 5 मिनट कोही साक्षात्कार गर्न चाहन्छन् या त्यसको केही हेर्न चाहन्छन्। अहिले म सामान्य जीवन बिताइराखेको छु, तर यसको लिडर म हो।
हस्, अन्तिममा छ यो छोटो कुराकानीको के भन्न चाहनुहुन्छ समग्र?
अब समग्रमा के भन्न चाहन्छु भने देशमा ज्योतिष, केही मातापिता यी गलत फलादेश कस्तो गर्दैछन् भन्ने कुरो म सूक्ष्म किसिमले हेर्दाखेरि निर्भीक तामाङको बारेमा मैले यिनीहरूको फलादेश फेल खाएको देखिसकेको छु। म जस्तो गुरुले निर्भीक तामाङ हराएको बारेमा चुप लागेँ, किन होला? यिनले भेटाउने भए भेटिसक्थे। ती युट्युबरहरू यस्ता माता र ज्योतिषको पछाडि किन लागेका होलान् र यस्ता फलादेशको पछाडि नलाग्नु होला। हामी अन्तिमको युद्ध स्तरमा, युद्धको सङ्ग्राममा छौँ। हामी यी दुई पक्षलाई, कौरव पक्ष र रावण पक्षलाई हामी परास्त गर्नलाई हामीलाई अब धेरबेर छैन। म पिताको एक वर्ष जुन सेतो वस्त्रमा थिएँ, अब म यो पहेँलो वस्त्रमा फेरि आइसकेँ, आफ्नो रूपमा आइसकेँ। अब फेरि युद्ध स्तरमा फेरि म यिनीहरूको काम गर्छु।
अनि किताब पनि प्रकाशन गर्नुभएको छ।
र तपाईँले इङ्गित गर्न खोजेको चाहिँ यो मेरो किताब पितृकार्य एक वर्षसम्म के गर्ने भनेर मैले यो मेरो स्वर्गीय पिता कमानध्वज पाण्डेको नाममा पिताको निर्देशन अनुसार मैले यो किताब छापेँ। यो सम्पूर्ण वैदिक सनातनीहरूले मात्रै नभनेर अन्य मानवहरूले पितृकार्य अथवा मृत्यु भएपछि एक वर्षसम्म त्यो पुत्रले गर्नुपर्ने वास्तविक कुराहरू सरल किसिमले लेखिएको छ। यो आध्यात्मिक ज्योति श्रीहरिसँग र पितृदेवसँग साक्षात्कार गरेर मैले मानव हितको लागि लेखेको छु। यो विमोचन चाहिँ म अब आउने शनिबार गर्छु भने तपाईँले प्रसङ्ग उठाएको कारणले यो म आफैले लेखेको हो, लेखन सम्पादन म आफै हो। यो मेरो दोस्रो कृति हो, पढ्नुहोला। अर्को कृति मेरो जीवनी छ, दोस्रो कृति पितृसँग सम्बन्धित छ र तेस्रो कृति आध्यात्मिक ज्ञानको बारेमा म लेख्न व्यस्त छु, त्यो फेरि दिनेछु। त्यसै गरी मैले भन्न चाहेको चाहिँ आदरणीय देशवासी, सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, मैले के भन्न चाहन्छु भने अहिले इलाममा भइरहेको चुनावमा के सन्देश दिन चाहन्छु भने तपाईँहरू धैर्य गर्नुहोस्। हिजो राजाको छोरालाई राजकुमारलाई मान्दैनौ भन्ने एमाले केपी ओली आज इलाममा त्यही सुभाष नेमाङको छोरालाई नै दिनुपर्ने केही छ? सुभाष नेमाङलाई हिजो जनतालाई सुभाष नेमाङले बन्धनमा बाँधेको, अहिले उसकै छोराको बन्धनमा बाँधिनुपर्ने केही छ? यो घेरा तोडिदिनुहोस्। इलामवासीले सुभाष नेमाङको छोरो राजकुमारलाई एमाले राजकुमार बनाएर पठाएको छ, त्यो घेरा तोडिदिनुहोस्। म यो भन्न चाहन्छु। सामन्तीवाद त एमाले रहेछ नि त, अहिले सुभाष नेमाङको छोरोलाई राजकुमार त एमाले मान्यो नि त, त्यहाँ अरू योद्धाहरू थिएनन् होला र, त्यो तोडिदिनुहोस्। र रवि पनि कौरव पक्षको मान्छे हो, त्यहाँ विचार गर्नुहोस्। जुनसुकै व्यक्तिले जुनसुकै गाना गाए पनि यो धार्मिक युद्धको परिणाम हो। यो राज्यमा अब राज्य सत्ता परिवर्तन गर्न सकिएन भने र यो तीन दलले यो नेपालको परिवर्तनलाई रोक्न खोजे भने म जन्मिनुको अर्थ छैन। त्यहाँ राप्रपालाई साथ दिनुहोस्, राप्रपालाई साथ दिनुहोस्, होइन भने अन्धकारको बाटो हिँड्नलाई तयारी हुनुहोस्। प्राचीन कालदेखि ऋषि मुनि तपस्वीहरू र ज्योतिष धामी झाँक्री यी प्रसङ्गहरू र यी संस्कारहरू त पुरानै हुन् हाम्रा र अहिले पनि रहिराखेका छन् र यो पद्धति हाम्रो यो जीवन रहन्जेल र पृथ्वी रहन्जेलसम्म रहन्छ नै, यो कुरो सत्य हो। तर यदा कदा अहिले नेपालमा केही ज्योतिष अथवा केही झाँक्रीहरू अथवा केही माताहरूले अनावश्यक जिब्रो निकाल्ने अनि यसो त्यो के देउताको कम्पनै देखिँदैन, त्यो कम्पन पोजिटिभ भाइब्सको कम्पन छैन। कोही पाथिभरा माता हुँ भने त्यहाँ पाथिभराको कोही सङ्केतै छैन। अनि नचाहिँदो प्रसङ्गबाट जनतालाई अथवा समाजलाई धर्म संस्कार विपरीत फलादेश गर्ने अनि यो हुन्छ। अब यो मैले प्रसङ्ग के गरेँ भने यो वर्ष पानी पर्छ, यो वर्ष घाम लाग्छ, यो वर्ष पूर्वबाट घाम उदाउँछ, पश्चिमबाट घाम अस्ताउँछ, यो वर्ष खेतीपाती लगाउँछन्, केही खेतीपाती चरामुसाले खान्छ, यो फलादेश त दुनियाँलाई थाहा छ नि। यस्तो फलादेश गरेर केही व्यक्तिहरूले अलिक गलत गरिराखेका छन् भन्ने हामीलाई लागेको छ। तर सरसर्ती हेर्दाखेरि यो 81 सालको वर्ष चाहिँ अब हामी तपस्यामा रहेका र आफ्नो धर्मावलम्बीहरूलाई मात्रै नभनेर आम मानवीयताको कारणले मानव हितको कार्यमा धर्मको धारण गरेर हिँड्ने व्यक्तिहरूले चाहिँ हामी चाहन्छौँ सुख शान्ति समृद्धि, सबैलाई अमन चैन होस्, आफ्नो छोराछोरी साथमा रहून्, स्वदेशमै रोजगार होस्, कोही बेरोजगार नरहून्, कसैका घरमा दाल रोटी खाएर खान नपाएर भोको बस्नु नपरोस् बेरोजगार भएर बस्नु नपरोस्, बुवा आमाको दुःख सुख हेर्न सकुन्, सन्ततिले सन्ततिको सुख मातापिताले देख्न सकुन्, यो हाम्रो कामना हुन्छ। तर यो नभएर अहिले देशमा तीन दलीय गठबन्धन जो यो देशले अहिले के खोजिराखेको छ भने परिवर्तन खोजेको छ। देशका युवाले एकदमै 21औं शताब्दी अनुकूलको परिवर्तन खोजेका छन्, तर यो परिवर्तनलाई रोक्ने भनेको प्रचण्ड, पुष्पकमल दाहाल, शेरबहादुर देउवा र केपी ओली, यी तीनटा दल र यी तीनटा दलका यी नालायकहरूले यो अहिले नेपालले र नेपालीहरूले खोजेको परिवर्तनको, आमूल परिवर्तनको बाधक चाहिँ यी तीनटा दल र यी तीनटा नेताहरू नै हुन्, जसको कारणले अहिले नेपालीहरू अन्धकारको बाटोमा हिँडिसके। तर नेपालको 81 सालको भविष्य भन्नुपर्दा हामीले ज्योतिषीय गणना अनुसार अब 2-4 साल 2-4 वर्ष यहाँ कसैको ज्योतिष या धामी झाँक्री या गुरुहरूले भनेको हिसाबमा यो देश अब चल्नेवाला छैन। यो देश यो फेल खाइसक्यो।
त्यसो हुँदैन, ज्योतिषशास्त्रले फेल खायो।
यो केही वर्ष अघिदेखि फेल खाएछ। यो फेल खानुको अर्थ के छ भने यहाँ ज्योतिषले 81 सालको गणनाको केही गणित फलादेश बताए अनुसार केही अंश त मिल्छ, पूर्ण मिल्दैन। र केही धामी झाँक्रीले बताएको, केही माताहरूले बताएको केही अंश त मिले जस्तो हुन्छ, तर एक्ज्याक्टली चाहिँ के हुन्छ भने यो देश धार्मिक युद्ध र धार्मिक सङ्ग्राममा छ। युद्ध र सङ्ग्रामको शब्द अर्थ एउटै हो, तर सङ्ग्राम द्वापर युगमा भएको थियो धार्मिक सङ्ग्राम भने धार्मिक युद्ध चाहिँ त्रेता युगमा भएको थियो। यसको उदाहरण हो अहिले नेपाल धार्मिक युद्ध र धार्मिक सङ्ग्राममा फसिरहेको छ। कारण कस्तो लेभलको युद्ध र सङ्ग्राम भइराखेको छ भने अहिले पुष्पकमल दाहाल प्रचण्ड माओवादी सँगको युद्ध चाहिँ।